म प्रसन्न प्रधान, संयुक्त चालक मञ्चको जेनरल सेक्रेटरी है। र विशेष आज हामी फेरि एकपल्ट तपाईँहरू माझ यो प्रेस मार्फतद्वारा एक दुईवटा कुरा जनाउन चाहन्छौँ है। र दार्जिलिङको सबै चालकहरूलाई थाहा भएकै कुरो हो है। र 3-4 दिनदेखि या हप्ता दिनदेखिको दार्जिलिङको ट्राफिक समस्याले गर्दा कति के भोग्नु पर्यो, चालकले मात्रै होइन, यहाँ स्कुलको स्टुडेन्ट्स अनि टुरिस्टदेखि लिएर लोकल यहाँको जति पनि दार्जिलिङको मानिसहरूले जति भोग्दै गरेको समस्या लिएर हामीलाई आज एसडिओ अफिस अनि आरटिओ अफिसले हामीलाई एउटा मिटिङमा बोलाउनु भएको थियो। र हामी संयुक्त चालक मञ्चलाई प्रतिनिधित्व गरेर हामी चारजनाको टिम हामी त्यो मिटिङमा गएको थियौँ भने र हामीले उहाँहरूले समक्ष दार्जिलिङको ट्राफिक चाहिँ किन हुँदैछ र के के कारणले गर्दा चाहिँ ट्राफिक कन्जेसन हुँदैछ त्यो विषयमा हामीले एउटा पत्र बनाएर हामीले SDO, RTO, deputy superintendent of police अनि हामीले जिटिए सबैलाई हामीले यो वृत्तान्तमा बुझायौँ। अनि यसको हामीले अब गर्नुपर्ने कुरा चाहिँ के छ र हाम्रो यसमा चालकहरूको चाहिँ के सहभागिता छ यो पनि हामी वृत्तान्त रूपमा उनीहरूलाई बुझायौँ है। र यसमा धेरैवटा कुरा छ जुन चाहिँ लङ टर्म सल्युसन अनि सर्ट टर्म सल्युसन जुन चाहिँ अहिले नै हामीले गर्नु सक्ने कुराहरू। र त्यसमा हामीले अस्ति तपाईँहरूलाई थाहै भएको कुरो हो, संयुक्त चालक मञ्च, दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसन हामी एउटा ग्रुप मिलेर हामीले भोलिन्ट्रीली यहाँको जुन चाहिँ आइएनए बाइपास अनि पर सिंहमारीदेखि जूसम्म हामीले एउटा वान वेको ट्राफिक अनि यो आइएनए बाइपासमा दुईवटा लेन चलाएर हामीले त्यहाँको ट्राफिकलाई अलिकति भए पनि सुचारू रूपमा चलाउन सक्यौँ। र त्यो हामीले त्यस्तो प्रपोजल्सहरू साथै अरू कतिवटा पार्किङको इस्युजहरूदेखि लिएर धेरैवटा कुरामा हामी चर्चा भए तापनि यो धेरै 2-2.5 घन्टाको मिटिङ भएको थियो। र त्यसमा अब धेरैवटा कुरा जस्तै एनबिएसटिसी बसको कुरा पनि हामीले राख्यौँ अनि कतिवटा अल्टरनेट रुटहरूको कुरा पनि राख्यौँ अनि कतिवटा नयाँ नयाँ सानो सानो बाटोहरू जुन चाहिँ हामीले त्यो अलिकति कन्स्ट्रक्ट गऱ्यो भने त्यसले चाहिँ अर्को बाटोसँग कनेक्ट हुने त्यो कुराहरू पनि हामीले राख्यौँ। र उहाँहरूले हामीसँग 2 घन्टा एकदमै राम्रो इन्भाइरोमेन्टमा आजको मिटिङ भएको छ। अनि उहाँहरूले पनि धेरै कुरा हाम्रो सुनिसकेपछि र आजको एउटा कन्क्लुजन चाहिँ के आयो भन्यो भने ठिकै छ, त्यो लङ टर्म सल्युसनहरू त बादको कुरा हो, धेरै टाइम लाग्ने कुरो र हाम्रो कुराहरूलाई नै उनीहरूले धेरैवटा नोटिङ गरेर चाहिँ अब आउने सिजनदेखिलाई चाहिँ हामीले चाहिँ कुन चाहिँ कुरालाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो ट्राफिक कन्जेसनको विषयमा के गर्नु सकिन्छ भनेर उहाँहरू फेरि हामीसँग राउन्ड अफ टक्स बस्ने साथै अरू कतिवटा कुराहरूमा पनि डिस्कसन भयो। अनि त्यसमा हामीले दिएको सजेसन अनुसारले उहाँ धेरै कुराहरू मान्ने भएको छ। अनि चालकहरूलाई तपाईँहरूलाई थाहै भएको कुरो हो, कतिवटा यो ट्राफिक विषय अनि जुन चाहिँ टाइगर हिलको टोकन विषय लिएर पनि यसमा खुसीको खबर पनि तपाईँहरूलाई म जनाउन चाहदिनँ, यहाँ मेरो स्पोक्स पर्सनले जनाउन चाहन्छ, त्यसको लागि म स्पोक्स पर्सनलाई दिन चाहन्छु।
नमस्कार, मेरो नाम विश्वास बमजन र म संयुक्त चालक मञ्चको स्पोक्स पर्सन। र आज जुन चाहिँ एसडिओ अफिसमा हाम्रो सभा भयो है, संयुक्त चालक मञ्च साथसाथै धेरैवटा सिन्डिकेटको प्रतिनिधिहरू पनि त्यसमा उपस्थित थियो। अनि आजको सभामा चाहिँ हाम्रो लागि चाहिँ खुसीको कुरो चाहिँ के हो भने पहाडको चालकको लागि केही गर्छु भनिदिने हाम्रो एमएलए जो दार्जिलिङको हाम्रो एमएलए हुनुहुन्छ नमन राईज्यू, उहाँ पनि स्वयं उपस्थित हुनुहुन्थ्यो। यो हाम्रो लागि खुसीको कुरा हो। र साथसाथै हाम्रो चालकहरूलाई यो भन्न चाहन्छु कि आउँदो 1 तारिकबाट चाहिँ टाइगर हिलको टोकन चाहिँ 1 तारिक जुनबाट चाहिँ टाइगर हिलको टोकन चाहिँ हटाइने भएको छ। यो आजको सभामा यो पारित पनि भएको छ। यो चाहिँ हाम्रो एमएलए साहब जो हुनुहुन्छ उहाँले यो फर्स्टमा पहल गर्नुभएको थियो। जब हामीले उहाँसँग वार्ताहरू गऱ्यौँ त्यो समयमा उहाँले भन्नुभएको थियो चालकहरूको लागि उहाँले गर्ने भनेर यो कार्य चाहिँ उहाँले आज पुरा गरिदिनु भएको छ। यसर्थ हामी उहाँहरूलाई सम्पूर्ण चालकहरूको तर्फबाट हामी एमएलएज्यूलाई धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हाम्रो चालकहरूलाई यो पनि भन्न चाहन्छौँ कि अहिले वर्तमानमा जुन चाहिँ ट्राफिक समस्या छ त्यसलाई लिएर जसरी हामी चालक दाजुभाइहरूले भोलिन्ट्री गर्दैछ, कृपया आउँदो यो सिजनभरि तपाईँहरूको पनि दायित्व हो कि आफै भोलिन्ट्री गरिदिने, जहाँ जहाँ ट्राफिक जामहरू छ त्यहाँ उत्रेर अलिकति तपाईँहरूले पनि त्यसलाई व्यवस्थित गरिदिने अनि दार्जिलिङ प्रशासनलाई पनि तपाईँहरूले सहयोग गरिदिने म अपिल गर्न चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न, जुन चाहिँ
हजुर, यसले चाहिँ के फाइदा गराउँछ भने हजुर
कारण अहिले त जुन चाहिँ टोकन दिँदै थियो एउटा लिमिटेड गाडीलाई मात्रै दिँदै थियो नि त।
हजुर हजुर
अब त अनलिमिटेड गाडी टाइगर हिल जान्छ होला टोकन फ्री भएपछि त।
हजुर हजुर हजुर
त्यसले त झन् जाम झन् बढ्दै जाँदैन।
त्यसको म उत्तर दिन चाहन्छु है। दार्जिलिङ ट्राफिक सदर ट्राफिकमा एउटा रेकर्ड छ, बस राख्ने गर्छ उहाँहरूले कि 750 गाडी टाइगर हिल गयो भनेर। तर यी 750 गाडीहरूमध्ये मलाई आज टाइगर हिल जानु छैन भने म टोकन लिएकै हुन्छु।
अनि त्यो रेकर्ड त्यहाँ बसेकै हुन्छ। अनि दार्जिलिङ पहाडमा हामीले एनालाइज गऱ्यौँ यो 3-4 दिनभित्रमा टाइगर हिल ज्यादा से ज्यादा 400 प्लस गाडी जाँदैछ टाइगर हिलमा। हामीले खुदै बसेर एनालाइज गऱ्यौँ। अनि यो टोकन चाहिँ किन चाहिँ 750 गयो भन्दा चाहिँ उहाँहरूकोमा रेकर्ड चाहिँ बस्छ तर गाडी चाहिँ गएको हुँदैन। किन? यो टोकन चाहिँ केवल दार्जिलिङमा मात्रै वितरण भएको छैन, खरसाङ, सुकिया अनि सुनादा, यो धेरैवटा जग्गा, सिलगढीमा पनि बिचमा भइरहेको थियो, अहिले सायद हुँदै होला। त्यो कारणले गर्दा चाहिँ यो टोकनको नम्बर चाहिँ बढेर गएको हो, गाडी चाहिँ त्यति माथि पुग्न सकेको छैन। र यो जुन चाहिँ जामको विषयमा है, अहिले सबैले भन्ने गर्छ पर्यटक आएर दार्जिलिङमा पुरा जाम भयो भनेर है, यही विषयलाई लिएर चाहिँ हामी संयुक्त चालक मञ्च चाहिँ ग्राउन्ड जिरोमा उत्रेर यो किन हुँदैछ जाम र कसरी हुँदैछ भनेर हामीले प्रशासनलाई पनि सहयोग गऱ्यौँ, साथसाथै हामीले चालकहरूलाई पनि अपिल गऱ्यौँ कि जुन चाहिँ टाइगर हिलबाट आउने गाडी छ, मुभमेन्ट छ, त्यसलाई हामी एनालाइज गर्छौँ भनेर। र 3 दिनभित्रमा हामीले हिजो एनालाइज गर्दा चाहिँ टाइगर हिलको गाडी जति पनि जान्छ, अब यो कन्टिन्युसली रहनेछ कि 4:30 भित्रमा हाम्रो गाडीहरू टाइगर हिल छिरिसक्ने। त्यस पश्चात सनराइज भएपछि 5 बजीभित्रमा हाम्रो टाइगर हिलमा व्यवस्थितसँगले पार्किङ भयो भने ती गाडीहरू आरामसँगले फ्लो भएर माथिल्लो बाटो 6:30 भित्रमा जापानिज टेम्पल देखाएर होटेल लगभग 6:45मा हाम्रो गाडीहरूले होटेलमा टुरिस्टलाई ड्रप गर्नु सक्छ। अनि अहिले हामीलाई जुन चाहिँ टाइगर हिलमा यति सौ गाडी जाँदैछ भनेर उहाँहरूले भन्नुहुँदैछ, त्यो विषय लिएर साथसाथै यसलाई एनालाइज गर्नुको निम्ति चाहिँ स्वयं दार्जिलिङ एमएलए नमन राई 2 दिनको लागि टाइगर हिल भ्रमणमा जानुहुनेछ। यो बिचमा हामी उहाँलाई लिएर जानेछौँ र टाइगर हिलमा कुन चाहिँ प्रकारले चाहिँ गाडी पार्किङ हुन्छ, कुन चाहिँ प्रकारले टुरिस्टहरूलाई टाइगर हिल जाँदाखेरि सुविधा असुविधा के भइरहेको छ र कति नम्बर अफ गाडी चाहिँ टाइगर हिल जाँदैछ भनेर उहाँ स्वयं पनि यसको लागि हामीसँग 2 दिन उहाँहरूले टाइगर हिलमा भिजिट गर्ने भएको छ।
पहिलादेखिको माग थियो कि बाहिरका गाडीहरू पनि आयो, योपालि झन् बाहिरका गाडीहरू बेसी देखिँदैछ, त्यसको बारेमा कुरा।
हजुर हजुर, बाहिरको गाडीहरूमा चाहिँ आज एसडिओ अफिसमा यो विषयमा पनि चर्चा विचार भयो। जस्तो युपी, बिहार, झारखण्डको गाडीहरू छ, जति पनि प्राइभेट गाडीहरू छ, हामी भन्न सक्दैनौँ कि हटा भनेर, तर प्रशासनकोमा कुनै पनि एउटा गाइडलाइन्स होला जसले चाहिँ त्यसलाई रोक्न सक्छ। यसको लागि उहाँहरूले पहल सुरु गरिसक्नु भएको छ, उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभएको छ। र भन्नुहुँदैछ जति बाहिरको गाडीहरू छ, यो बाहिरको गाडीहरूको विषयमा चाहिँ हामीले अगाडिदेखिको बोल्दै आएको, फिलहाल पनि तपाईँहरूले फेसबुकतिर देख्नु हुँदै होला, बाहिरको गाडी आएर यहाँ यस्तो गरे उस्तो गरे, तर एक्सनमा चाहिँ कहिले पनि प्रशासन उत्रिएको थिएन। तर अब यो डबल इन्जिनको सरकार आएपछि चाहिँ यसको लागि चाहिँ उहाँहरू चाहिँ ग्राउन्ड जिरोमा आएर काम गर्ने भइरहेछ। यसभन्दा अघि कुनै पनि प्रशासनको सभामा चालकहरूकोबाट कुनै पनि यो सजेसनहरू लिने प्रथा थिएन, तर अहिले चाहिँ उहाँहरूले हामीप्रति सजेसन लिएर क्विक सजेसन छिटो के हुन्छ र लङ टर्म के हुन्छ, यो नै उहाँहरूले हामीमाथि उहाँहरूले विश्वास राखेर उहाँहरूले तपाईँहरूले गरेको एनालाइजलाई हामी यसलाई मान्यता दिन्छौँ भनेर नै आज यो सभा भयो।
सुन्नुहोस् न भाइ, जब सिजन आउँछ गाडी जाम हुन्छ है, यो वर्षैपछिको एउटा गाडीको जस्तो भएको छ गाडी जाम पनि।
हजुर
तर तपाईँहरूको सबै चालक दाजुभाइहरूको जुनै पनि संस्थाको एउटै टार्गेट हुन्छ, that is the हो एनबिएसटिसी बस होइन, बस टार्गेट हुन्छ।
हजुर हजुर
तर बस त एनबिएसटिसीको सरकारी मात्रै छैन नि त, स्कुलहरूको बस पनि छ, धेरै स्कुलको बसहरू पनि छ यहाँनिर।
हजुर हजुर हजुर
त्यसले पनि जामको एउटा सहभागिता जनाएको छ।
हजुर
त्यसलाई तपाईँहरूले स्कुलको बसहरूलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ? खालि एनबिएसटीलाई मात्रै दोष दिनुहुन्छ?
हजुर हजुर। आज यो एनबिएसटीको बारेमा पनि कुरा भयो। जस्तो 24 सिटर हुन्छ, जो दार्जिलिङको रोड आज 12 फिटे छ भने दुईवटा एनबिएसटी बस त छिर्नु पोसिबल छैन। तर त्यो विषयमा पनि चर्चा भयो कि अब यसलाई पनि उहाँहरूले कुन चाहिँ प्रकारले हुन्छ दार्जिलिङमा इजी मुभ हुने गाडी, फ्लो हुने गाडी, त्योहरू उहाँहरूले व्यवस्था गर्नुहुन्छ। स्कुलको चाहिँ हामीले आज कुनै प्रकारले हामीले स्कुलको बारेमा उहाँहरूलाई यो गर्न सकेनौँ कि यो त एजुकेसनमाथि हो, अनि स्टुडेन्टहरूलाई स्कुलको जति पनि अनर्सहरू छ उहाँहरूसँग उहाँहरू बस्नुहुन्छ होइन, त्यो विषयमा चाहिँ हामीले अब यस्तो गरिहाल्नुहोस् भन्नु हामीले चालकले सक्दैनौँ। तर अहिले वर्तमानमा भएको समस्याले गर्दा चाहिँ हाम्रो स्टुडेन्ट नानीहरू स्कुल जानमा धेरै असुविधा भएको कारणले गर्दा चाहिँ आज चाहिँ हामी चालकहरू ग्राउन्ड जिरोमा उत्रेर यो काम गर्दैछौँ।
स्कुललाई तपाईँहरूले चाहिँ किन, एउटा तपाईँहरू पनि संस्था हो, स्कुललाई चाहिँ किन तपाईँहरूले यो कुरो गर्नु सक्नु भएन?
हजुर, होइन स्कुलमा हजुर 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 यो आज कुरा भयो, म तपाईँलाई भन्दैछु।
स्कुलले पनि सानो गाडी त प्रोभाइड गर्नु सक्छ नि त बसको बदली होइन, यस्तो कुरा चाहिँ किन तपाईँहरूले सक्नु भएन?
एनपी भयो स्कुल, एनपी स्कुलमा स्टुडेन्ट राखेपछि राइट साइडमा जुन चाहिँ पार्किङ गर्छ यो विषयमा उहाँहरूकोमा अलरेडी डाटा छ, लरेटोको उहाँहरूकोमा डाटा छ, अनि बेत्नी स्कुलको पनि डाटा छ। उहाँहरूले हामीलाई अलरेडी उहाँहरूकै तर्फबाट यो कुराहरू आइसकेपछि उहाँहरूले नै उहाँहरूलाई कुन चाहिँ प्रकारले हुन्छ, स्कुलमा कहाँ पार्किङ गर्नुहुन्छ, उहाँ प्रशासन अनि स्कुल बस्ने भनेर उहाँले आश्वासन दिनुभएको छ।
पार्किङको कुरा त होइन, स्कुलको पार्किङ त अलरेडी छ नि, यो त बिचमा जब स्कुलबाट निस्किन्छ बजारको
हजुर हेर्नुहोस् है, अब नर्थ पोइन्ट
कि त्यो नर्थ पोइन्टमा तपाईँको छोराछोरी पढेको छ र त्यो स्कुललाई टार्गेट नगर्नु तपाईँहरूले यस्तो जस्तै
होइन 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 होइन, त्यो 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 विषय हेर्नु। अहिले ज्यादा जस्तो अहिले हामीले हेर्दैछौँ कि जो चाहिँ रोड साइडमा पार्किङ छ, जसले चाहिँ गाडी राखेर गाडी छोडेर जानुहुँदैछ, फर्स्ट प्रायोरिटी चाहिँ उहाँहरूले त्यसलाई दिनुहुँदैछ, जो चाहिँ अन्नेसेसरी पार्किङ गरेको छ गाडी, इन्क्रोचमेन्ट जति गरेको छ उहाँहरूले अब यिनीहरूलाई डिसमेन्टल गर्ने भएको छ। अनि बसको बारेमा अलरेडी हामीले स्कुलको बस भयो, एनबिएसटीको बस भयो, यसको साइज पनि हामीले दिएको छौँ अनि रोडको साइज पनि हामीले उहाँहरूलाई बताइसकेको छौँ। न कि अब आज एनबिएसटीको बसको साइज तपाईँहरूले देख्न सक्नुहुन्छ, 15-16 फिटको यो लामो छ। अनि त्यसको ब्रेथ हेर्नुहोस्, त्यसको बारेमा हामीले विधान्त रूपमा उहाँहरूलाई यो जानकारी दिएको छौँ, लेखेर पनि दिएको छौँ। अनि त्यही समावेशमा स्कुलको बस पनि छ अनि स्टेट बस पनि छ यसमा।
तपाईँहरू बैठकपछि एकदम खुसी देखिए नि, आज एकदमै राम्रो मिटिङ भयो भनेको कुरा भयो भन्ने कुरा गर्नु पनि, तर यहाँ त हामीले तपाईँहरूको भनाइअनुसार त टोकन फ्री बाहेक त अरू केही इमिडिएटली ट्राफिकलाई खोल्ने त केही कुरा भएन रहेछ नि त।
हजुर हजुर हजुर, होइन होइन होइन, हजुर, त्यसको पनि म तपाईँहरूलाई दिन चाहन्छु।
भनेपछि तपाईँहरूलाई लाग्छ कि टोकन फ्री हुन्छ दार्जिलिङ ट्राफिक चाहिँ सल्भ भयो।
नै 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 नै, त्यो मात्रै विषय होइन। हजुर, यो भयो तपाईँहरूको जोरबङ्गलादेखिको दार्जिलिङसम्ममा अहिले इमिडिएट कुन कुन जग्गालाई चाहिँ यसलाई बनाउनु पर्ने अनि रेलवेमा कहाँ कहाँ चाहिँ यो रेलवेको हाइटमा बाटो बनाउनु पर्ने अनि हामीले पूर्ण रूपमा लेखेर दिएको छौँ। अनि यो जति पनि ल्याम्प पोस्टहरू छ, बाटोमा लागेको बिजुलीको पोस्टहरू युज छैन, त्योहरू 57 पोस्टहरू हामीले लेखेर दिएका छौँ। अनि कहाँनिर चाहिँ अहिले क्विक एक्सनमा चाहिँ हाम्रो काम हुनसक्छ, त्योहरूमा हामीले विधान्त रूपमा लेखेर दिएका छौँ। अनि दार्जिलिङमा जस्तै अल्टरनेटिभ रोडहरू अहिले पब्लिकहरूले त्यसलाई ब्लक गरेर राखेको छ, जहाँ चाहिँ गाडी पनि कुद्न सक्छ, त्यो विषयहरूमा पनि हामीले विधान्त रूपमा दिएका छौँ। अनि हामी 1 तारिक एसडिओ साहेब भयो अनि आरटिओ साहेब भयो अनि के डिएसपी साहेब भयो, उहाँहरूसँग हामी यो विषयलाई चाहिँ कहाँनिर न्यारो छ, कुन चाहिँलाई चाहिँ अहिले क्विक छिटो गर्नुपर्ने, त्यसको लागि चाहिँ हामीलाई पनि उहाँहरूले सहयोग मागेर त्यो दिन चाहिँ हामी एउटा रेकी गर्नु जाँदैछौँ त्यसको लागि चाहिँ।
तपाईँहरूको यो मागमा नि जुन चाहिँ होटेलमा पार्किङ नभएको होटेलले त बाटोमा गाडी राखेर दिनभरि रातभरि राख्छ नि, त्यो माग पनि छ हटाउनुपर्छ भन्ने।
हजुर हजुर, यस यस यस, हजुर हजुर हजुर, उहाँले त्यो बताइदिनुहुन्छ।
विशेष है तपाईँहरूको क्वेसनको म एक दुईवटा एन्सर दिन चाहन्छु। तपाईँहरूले जुन चाहिँ क्वेसन गर्नुभयो यसमा के छ भने हामीले क्लियरली नै लेखेको छौँ कि यसमा हाम्रो सजेसन है ट्राफिकको इम्प्रुभेसन चाहिँ हामीले एउटा के थियो भने outside vehicles should only be allowed for pickup and drop off purposes and should be restricted from conducting local activities भनिसक्यो। जतिवटा गाडी पनि बिहार, युपी, झारखण्डबाट अहिले तपाईँहरूले देख्नुहुँदैछ है, उनीहरूलाई त्यो आइडियै छैन कि यहाँको कुन जग्गा, उनीहरू गुगल म्यापको द्वारा उनीहरू गाडी घुमाइँदैछ है। तर त्यो गाडीमा चाहिँ हामीले क्लियरली भनिदिएको छौँ कि त्यो गाडीहरूमा चाहिँ इभन उनीहरूको फोन नम्बर पनि छैन। अनि त्यो हामीले देखेको धेरैवटा गाडी भेट्यो कि उनीहरू बिहार, युपी, झारखण्डबाट आएर सिलगढीमा आउँछ, सिलगढीमा आइसकेपछि त्यहाँबाट एउटा लोकल ड्राइभर ल्याएर आउनुपर्छ। त्यो गाडीमा उनीहरूले ऱ्यान्डमली गाडी पार्क गर्दैछ, जसले ड्राइभर ल्याएर आएन उनीहरूले एउटा जग्गा देख्यो त्यहाँ ऱ्यान्डमली गाडी पार्क गर्दैछ। र एउटा प्रशासनले चाहेर पनि या ट्राफिकले चाहेर पनि त्यो मान्छेलाई खोज्नु असम्भव भएको छ, किनभने त्यसमा फोन नम्बर पनि छैन। अनि हामीले अस्ति 2 दिन अगाडि हामी यहाँ ट्राफिक डिएसपी सर अनि यहाँको टाउन डिएसपी सरहरूसँग मिटिङ बस्दा हामीले यो क्लियरली भनिदिएको छौँ। अनि त्यति बेला चाहिँ होटेल एसोसिएसनकोहरू पनि उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि उहाँहरूको एसोसिएसनको होटेल्सहरूलाई क्लियरली बताइदिने कि बाहिरबाट यदि गाडीहरू उनीहरूको होटेलमा बुकिङ गरेर आउँछ भने त्यो गाडीले चाहिँ आएर होटेलमा ड्रप गर्छ, अनि त्यो कति दिन उनीहरू स्टे गर्छ त्यो टाइममा चाहिँ उनीहरूले लगेर पार्किङमा राख्ने, अनि पार्किङमा राखिसकेपछि बादमा उनीहरू जाँदा मात्रै त्यति बेला आउने भनेर उनीहरूले त्यो पहल पनि चालेको छ। अनि अर्को कुरा म फेरि तपाईँहरूलाई भन्न चाहन्छु कि यो कतिवटा कुरा चालकहरूलाई एउटा हामीले भन्नु अघि बिर्स्यौँ, जतिवटा पनि तपाईँहरू अहिले ट्राफिक कन्जेसनमा है, हामीलाई एउटा क्वेसन चाहिँ के भयो भने प्रशासनबाट हामीले देख्यौँ कि यो दुईवटा डिआरसीको पार्किङ र जूको पार्किङमा जग्गा भए तापनि चालकहरूले गाडी हालेको छैन है। र संयुक्त चालक मञ्चले पहिलाको धेरैवटा मिटिङमा हामीले भनिसकेको छौँ कि यो डिआरसीको पार्किङ र जूको पार्किङमा एक्सेसिभ रेट भयो हामीलाई। र गाडीहरू चालकले एउटा सम्झिनुहोस्, एउटा ड्राइभरले एक दिनको खुराकी 500 रुपियाँ पाउँछ भन्यो भने बिहान टाइगर हिलबाट आएर डिआरसीको पार्किङमा हालेर 100 रुपियाँ दिनु पऱ्यो र जूमा 150 रुपियाँ दिनु पऱ्यो भन्यो भने त उसको त 250 रुपियाँ त त्यहाँ पार्किङमा जाँदैछ। यो सबै कुराहरू छ। अनि तपाईँहरूले देख्नु सक्नुहुन्छ कि यो लालकोठीतिर बाहिरको गाडी आएर सिलगढीको गाडीहरू आएर बाहिर त्यहाँ पार्किङ गर्ने, अनि तपाईँले यो चित्रे रिफ्युजी सेन्टर अनि तपाईँको यो तेन्जिङ रकको एरियातिर बेलुका तपाईँहरू जानुभयो भने त्यहाँ उनीहरूले गाडी राख्छ। तर हामीले त्यहाँ रियालिटी हेर्दामा चाहिँ के रहेछ भन्यो भने त्यो पार्किङमा हाल्यो भने एक नाइटको 300 रुपियाँ पार्किङ माग्दो रहेछ। त्यो पार्किङ त उनीहरूको त प्राइभेट पार्किङ त होइन, यो त गभर्मेन्टको पार्किङ हो, उनीहरूले मान्छौँ हामी लिजमा लेख्छौँ, तर त्यो हामीले आज प्रशासनलाई भनेको छ त्यो रेट्स, पार्किङको रेट्स चाहिँ तपाईँले घटाइदिनुपर्छ भनेर यो पनि हामीले भनेको छ। अनि अर्को कुरा फेरि के भन्न चाहन्छौँ भन्यो भने हामीले तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो, टोय ट्रेन जोय राइड्स, पहिला जुन चाहिँ दार्जिलिङको हामीले एउटा टोय ट्रेन हामीले सान भन्छौँ है, एउटा युनेस्को वर्ल्ड हेरिटेज है पाएको, र त्यसलाई हामीले संयुक्त चालक मञ्चले कहिले पनि हामीले अपोज भन्नु मिलेन, यसलाई हामीले ट्रेन हटाओस् भन्ने हामी त्यो पक्षमा छैनौँ। तर हामीले त्यो ट्रेन जुन चाहिँ पहिला स्टिम इन्जिन चल्दा बिस्तारै चल्थ्यो, गाडीहरू पनि त्यो जाम भएको बेलामा हामीले साइड गर्नु सक्छ र अहिले चाहिँ लोकल ट्याक्सीभन्दा ज्यादा चाहिँ ट्रेन चल्दैछ। यो पनि हामीले यो आजको लेटरमा लेखेको थियौँ। अनि प्रशासनलाई पनि हामीले यो भनेको छौँ कि जति पनि जोय राइड्सहरू छ तपाईँहरूले रेलवेसँग बस्नुहोस् अनि उहाँहरूलाई सजेसन दिनुहोस् कि जोय राइड्स जति पनि छ घुम रेलवे स्टेसनदेखि सुन्नद या टुङ यो एरियातिर तपाईँहरूले गर्नु सक्यो भने चाहिँ आज जोय राइड गरेर पनि उनीहरू टुरिस्टहरू यति साह्रो क्युरियस हुन्छ कि त्यो जोय राइडमा गएर है उनीहरूले त्यो भिडियोमा देखेको अनुसारले यति साह्रो जोय राइड गर्नुको लागि उत्साहित हुन्छ। तर जब जोय राइड गरेर आउँछ कुनै पनि टुरिस्ट सेटिस्फाई हुँदैन, किनभने एक साइड तपाईँको घर देख्छ, एक साइड तपाईँको गाडी हिँडिरहेको या गाडी जाम भएको मात्रै देख्छ, कुनै पनि टुरिस्ट सेटिस्फाई छैन। अनि हामीले यो कुरालाई हामीले सजेसन दिएको छ कि घुम रेलवे स्टेसनदेखि लिएर सुनदहसम्म चाहिँ त्यो जोय राइड चाहिँ गर्नु सक्यो भने त्यसमा ड्राइभरहरूलाई पनि त्यो फ्री मुभमेन्ट हुनसक्छ यहाँदेखि जोरबङ्गलासम्म है। अनि अर्को कुरा पनि हामीले भन्यो कि जतिवटा पनि यो जोरबङ्गलादेखि तेन्जिङ रक भित्र रोड साइडमा ग्यारेजेस जति पनि गाडीहरू रिपेयर गर्ने ग्यारेजेसहरू छ है, यसले पनि गर्दा किनभने त्यो ग्यारेजेस भएकोले दिनभरि नै त्यहाँ गाडी भइरहेको हुन्छ, त्यो सबैलाई थाहा छ। र एउटा यो हाम्रो चालकहरूको मात्रै गुनासो होइन कि यो दार्जिलिङको प्रत्येक नागरिकको यो गुनासो छ। र त्यसले गर्दा चाहिँ हामीले भनेको छौँ कि यदि एडमिनिस्ट्रेसनले त्यो उनीहरूको ग्यारेजको त्यो जग्गा छ भने ग्यारेजभित्र मात्रै त्यो गाडीलाई लगेर रिपेयरिङ गर्न सक्यो भने चाहिँ यसले पनि धेरै नै अब ट्राफिक मुभमेन्टमा हुन्छ जस्तो लाग्यो। अनि तपाईँले बसको स्कुलको बसको कुरा गर्दै थियो है, अनि त्यसमा म अलिकति चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, दार्जिलिङको बाटो हामीले देख्दा साह्रै सानो छ जस्तो पनि लागेन है। रोड साइड फिक्स पार्किङ गर्नुले गर्दा चाहिँ त्यो गाडीको मुभमेन्टमा धेरै नै असर परेको छ। र हामीले धेरैवटा जग्गा देखेको छौँ, एउटा हार्डवेयरको दोकान खोल्यो है, हार्डवेयरको दोकान खोल्दा बाहिर 2000 लिटरको सिन्टेक्स दुई तिनवटा राखिदिएको, एउटा ग्रिल दोकान खोल्यो, ग्रिल दोकानको बाहिरपट्टि बाहिर निकालेर काम गरिरहेको छ। ग्यारेजेस त मैले भनिहालेँ, एउटा दोकानमा उनीहरूले वेस्ट बेङ्गल पुलिसको ब्यारिकेड लगाइरहेको, भएन भने आफै ब्यारिकेड लगाएर राखेको, अनि धेरैवटा रोड साइडको होटेलतिर ब्यारिकेड, आफ्नो ब्यारिकेड, अनि सिधै लेखेको हुन्छ पार्किङ फर फल्ना फल्ना होटेल। यो सबै कुराले गर्दा चाहिँ आज ट्राफिक कन्जेसन भएको छ। अनि यसलाई पनि प्रशासनले एकदमै ध्यान दिनुपर्छ। यो चाहिँ हामीले चाहिँ सर्ट टर्म, यो जुन चाहिँ हामीले अहिले गरिहाल्नु सक्ने कुरालाई यसलाई चाहिँ प्राथमिकता दिनुहोस् भनेर हामीले प्रशासनले अगुवाई भनिसकेको छ।